So hey guys, good morning once again, welcome back to my YouTube channel. सबैजनालाई धेरै धेरै गुड मर्निङ, धेरै माया दिएकोमा धेरै धेरै धन्यवाद, thank you so much. So आजको दिन हेर्नुहोस् कस्तो पानी परेर दिनभरि रातभरि सिम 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 पानी परेर के पुरा कस्तो झ्याउ परिरहेछ। हजुर, कुन चाहिँ दाउ? अँ, म लिएर आउँदैछु। सो कस्तो भइरहेछ होइन। सो त्यही खुसीमा आज कुखुराले पनि बच्चा दिएको रहेछ। अस्ति अथरा पसेको थियो कि, मतलब 10-15 दिन भएको थियो। अब चाहिँ एकैसँग खङ्गीसँगै निकाल्ने रहेछ। बाजे चाहिँ उहाँ गइरहेछ, अनि म चाहिँ अब दाउ लिएर जानुपर्छ नि त। अब त्यो कुखुराले चाहिँ एकैचोटि खङ्गीसँग फुर्लुङसँग च्वाट्टै काटेर निकाल्नु पर्छ, कतिवटा रहेछ भनेर। अस्ति गाडाङ गुडुङमा बसेको थियो, अब खल्लेको छ कि मलाई त्यस्तो लाग्दैछ कि खल्लेको त हुनुपर्ने मेरो ख्यालमा चाहिँ, नत्र भने त सबै त निकाल्दैन। डाइरेक्ट उतै काटेर निकाल्ने। मैले तल पनि बाँधेछु अनि बाजे, म चढिदिन्छु नि त, अनि अहिले पछारिनु फेरि। सत्य काटिदिनु न त्यसलाई, दिनु। अझै एउटा छ उता लास्टमा। होइन, पानी पसेन, अस्ति पानी पस्दै थियो, मैले फुर्लुङ्गै सारिदिएको थिएँ होइन। आहा, इस कस्तो राम्रो राम्रो पिन्दिङ पिन्दिङहरू न, तिनवटा एक्लै छ त, अनि चार पाँचवटा छ सात अरू पनि छ होला। लिएर जानु सिकुवामा नै निकाल्ने। ल म चाहिँ अब मुर्गालाई लिएर जानुपर्छ, मुर्गा मुर्गीलाई। हेर त साथीहरू, खुर्लुङसँगै लिएर गएको कि लगाएर देखाउनु पर्छ कि कुखुराले बच्चा प्याइछ भनेर। भ्याइसक्यो, अब डिममा फुटाएर निकालेको। कुखुराले बच्चा निकाले। अँ, थाहा छैन, भोकले चुइचुइ परिरहेछ। अनि मलाई लाग्दैछ यो माउले अरू छडेछ होला डिममा, एउटा दुईटा दोडा डिममा छडेको छ बाजे। के गर्नु, बच्चा बच्चालाई हाल्नु यहाँ माउलाई चाहिँ। अनि आया कहाँ ठुङ्गेको हो तेरो बच्चालाई? जा, यो कालो, यो चाहिँ भाले हो है कालो। चारवटा पाँचवटा, यो छवटा, अरू खोइ छवटा, यो सातवटा, यो आठवटा। छ कि छैन पनि? यी फुटिरहेछ आधै, हेर्नु है।
छैन होला जिउँदो मऱ्यो।
यो चाहिँ खल्लेको रहेछ साथीहरू, जिन्दो पनि रहेछ, मरेको रहेछ। कस्तो गनायो, पुरा गनाएर रहेछ। एउटा चाहिँ भोकरे न, यो त अन्डै रहेछ पुरा गोट्टा डल्लै, यसमा बच्चा पनि बसेको छैन। लाइट लगाएर हेऱ्यो भने पुरा देख्छ, रातो खालको। यहाँ हेर्नुहोस् साथीहरू, यो अन्डा चाहिँ एकदम राम्रो छ, यसमा बच्चा पनि बसेको छैन है, कस्तो रातो भइरहेछ। यहाँ हेर्नु त है। यी यहाँ हेर साथीहरू, यो चाहिँ हो सेन्तेरेमको झोल हो। यसलाई हालेपछि बल्ल पर्छ सेन्तेरेम। यहाँ यसरी हाल्नुपर्छ गुड र फिटकिरीको यत्रो भर्ती हुन्छ। अब चाहिँ सेन्तेरेम पार्नु रेडी। कम त कडा निस्किँदैन यसमा, पुरा फास्ट बोतलले त बाइकै चल्ने खालको हुन्छ, कडा न कडा। साथीहरू, अब तपाईँहरूलाई चाहिँ हाम्रो यहाँको फेवाताल ठुलो नदी देखाउने होइन। पानी परेको परे एक हप्ता भइसक्यो, पुरा पानी परेको परे सिमसिम सिमसिम पानीले पनि कत्रो ठुलो भइसकेको छ। तपाईँहरूलाई म देखाउँछु नि त होइन। यहाँ हेर्नुहोस् है, यहाँसम्म लिमलिम भइरहेछ। अस्ति भर्खरै मतलब मे महिनामा चाहिँ पाल्टी भएर यता निक्लेको थियो पानी। अब मलाई चाहिँ लाग्दैछ कि फेरि यो पानी यतातिर पल्टी भएर आउँछ होला। यहाँ चाहिँ माछा मार्थ्यो कि जालले, ढेकी जालले। सो ढेकी जाल चाहिँ अहिले यहाँ निकालेर राखेको छ, नभए त यहाँ पनि बहुत ठुल्ठुलो माछा पाउँछ कि, कमसेकम 20 किलो 25 किलोको ठुल्ठुलो काना माछा नै के भन्छ नि, नदीमा बसिरहने त्यस्तो माछा पाउँछ। अनि म चाहिँ हेर्नु आएको किनकि अब यो नदी अलिकति बढेछ भनेर कसरी डाउट भयो कि हाम्रो त्यहाँको नाला चाहिँ पुरा भ्याल्लै भइरहेछ नि त पानी बेसी भएर। सो त्यसको लागि मैले सोचेँ यहाँको पानी पनि धेरै बढेको होला भनेर एकबार हेरेर आऊँ न भनेर यहाँ आएको क्या। नत्र भने त कतिखेर पानी उल्टेर जान्छ, घरसम्म यति यति पानी यहाँसम्म भइरहेको हुन्छ। अस्ति भर्खरै मेमा नै घुँडा घुँडा पार भएको थियो, यति यति फिला फिलासम्म भइरहेको थियो होइन। सो त्यसको लागि म चाहिँ आइहालेको। अब बढ्दैछ भने नि बाइचान्स अनि फेरि कमला कुटुरो बोकेर भाग्नु पऱ्यो नि त, त्यसको लागि अहिले चाहिँ त्यति साह्रो भएको रहेनछ। अझै बहुत दुई मान्छे जति चाहिन्छ पाल्टी हुनुको लागि त उता हाम्रोतिर, लेकिन सबसे पहिला फर्स्ट उता साइडमा जान्छ हाम्रोतिर आउनुभन्दा चाहिँ। यो ढेकी जाल चाहिँ अस्ति भर्खरै बनाउँदाखेरि भाँचेर खत्तम गर्दै थियो।
पानीले ठुलो पानी भएर होइन दाउराहरू। अनि यहाँ ढुटोमा चाहिँ एउटा मजाको एउटा कुन्डा लागिरहेछ, त्यसलाई निकाल्नु पाएको त राम्रो हुन्थ्यो। नाउ त यहीँ छ, लेकिन के गर्नु सक्दिनँ आफू आतर काट्नु पनि थाहा छैन मलाई। नदीमा गएर म के गर्नु पऱ्यो, पल्ट्यो भने त गयो गयो, कहाँ गयो गयो, ढुङ्गा जस्तो लडेको लडै हुन्छ नि। त्यसको लागि चाहिँ एउटा दाजु चाहिँ ऊ आफै गरेर निकाल्छु भन्दैछ कि, रोसी खोज्नु गएको छ। हेरौँ न अब निकाल्छ कि निकाल्दैन होइन। म चाहिँ अब यस्तो पत्थर पनि हेरेँ अनि यता पनि हेरेको होइन। आजबाट चाहिँ अलिकति घाम लाग्छ कि भनेर सोचेको थिएँ, अरुणाचलतिर पनि यसो घुमेर आऊँ भनेर सोचेको थिएँ। अब खै अब घाम लाग्यो भने त हो, घाम लागेन भने अब के हुन्छ थाहा छैन अब होइन। अन्त पनि दाजुहरू आइपुग्यो, अब पानी अलिक छिटेर नाउ चाहिँ लिएर म दाउरा धर्नु जाने कि हेर्ने कि कसरी धर्छ। नजान्ने मान्छेहरू त पानीमा ननामेकै राम्रो कि, किनभने कतिखेर ठेलेर कहाँ पुगिन्छ यत्रो पानीमा। कमसेकम भन्नु गयो भने दुईवटा घर डुब्ने पानी छ, भरे के होला होला होइन। त्यसको लागि अब नाउमा चाहिँ यिनीहरू दुईजना गएर वहाँबाट निकाल्ने अरे। ओ वहाँ छ दाउरा चाहिँ यो जग्गा। यहाँ हेर है साथीहरू, बल्ल अब खेती गरेर आउँदैछ होइन, धान रोपेर। हाम्रो चाहिँ सकेर वहीँ हेर यतातिर पनि सबै हरियो भएछ, उसको एक्लै बाँकी छ। कहाँ लगाएछ? टुङ्सीको त्यहीँ है कि तल? टुङ्सीको यहाँ लास्टमा गएर बाँझो फुटाएर लगाइदियो। के गर्नु, त्यस्तै हो जिन्दगी होइन। भात छ त जिन्दगी छ न के हो?
त्यही लागि कलियुगमा कलि आयो, राम्रो जुगमा राम्रो आयो, सेतो जुगमा सेतो आयो,
नराम्रो जुगमा मजा पायो नि। खतरा दिमाग लगाएर दाउराहरू चाहिँ धर्नुपर्छ हौ। वहाँदेखिबाट झारेको उनीहरू यहाँ तलसम्म आइपुगिसकेको छ। उनीहरूलाई धर्नु पनि कति मुस्किल होला, त्यही पनि बिना रसीको हो, यत्तिकै हातले धरेर ठेल्दै ठेल्दै लिएर आइपुगेछ। कहाँ लगायो दादा এটা? बडो है ना এটা? একটা नाउ रकम लम्बा है, लम्बा है ना, भित्र डुबल है। दाउरा त यस्तो पो हुनुपर्छ त। खोइ दाजु माछा खोइ? ठुलो उ त्यो लगाएन ढाम्बल चाहिँ। फेवाताल नदी पनि हेरिसकेँ, अब चाहिँ घरतिर लागेको चुल पनि काट्नुपर्छ होला, मेसिन लिएर जान्छु होइन। एउटा चिज चाहिँ देखेँ तपाईँहरूलाई म देखाउँछु होइन। यहाँ हेर्नुहोस् त धान कस्तो मजाले रोपेछ, पट्टा सट्टा नमारिकन त्यति सुक्ना माटीमा खप्पै रोपिदिएछ, खालि फाडेर एक्ला। बहुत डेन्जर छ यार। आजकलको मान्छेहरू खतरा अपग्रेड भएको छ कि, टेक्नोलोजी भन्छ नि त्यस्तै खालको बहुत अपग्रेड भएको छ। हामीहरू पो काँटा पट्टा चिल्ल्याउँदै मार्दै यो गर्छौँ, यहाँ त डाइरेक्ट ढेल्लामा स्वात स्वात रोपिदिन्छ, फले फल नफल नफल। त्यही पनि हेर धानहरू यहाँ कस्तो राम्रो भएको छ। हाम्रो धान आएर हेर्नु रातो रातो भएर छ, छे चास चार चास मारेको राम्रो चिल्ले पट्टा माथि पचाइ पचाइ रोपेको, त्यही नराम्रो भएछ। भोक लागेर चुइँ चुइँ परिरहेको थियो। अब आउने बित्तिकै भात अब पस्किने बित्तिकै ठाउँमै हालिराख्नुपर्छ। यहाँ चाहिँ कच्चीको सब्जी, हिजो चाहिँ पेट बिगारेन हो कच्चीको सब्जीले। हजुर होइन ठुलोको। ए यहाँ चाहिँ गुन्द्रुकको सब्जी है, हाम्रो फेभरेट नेपालीको गुन्द्रुक। मेरै मुखबाट पानी निस्किन्छ। साथी हो घाँस चाहिँ म बहुत सानो हाल्छु नि, फेरि नडराउनु ल। गुन्द्रुकको त झोल पाउनुपर्छ फुल आलुसँग झन्। वाह। लु त साथी हो, अब भात पनि खाइसकेँ, लास्टमा ठुलो घाँस थियो होइन। सो सबैजनालाई अब भिडियोमा यहीँ एन्ड गर्छु। सबैजनालाई बाई बाई है, सी यू। अरू भेट्छु तपाईँहरूसँग फेरि नेक्स्ट ब्लगमा है। अब जुठो हातले त बाई गर्नु भएन नि त होइन।